एउटा जुन जाजरकोट र रुकुम दुईटा जिल्लाको संलग्न दुईटा जिल्लाका चाहिँ वासीहरू बिचको एउटा जुन झगडा थियो, त्यसमा 6 जना दलितको निर्ममतापूर्वक हत्या गरिएको छ। यी कमल विक भाइ जो मरेर गएका छन्, यिनी आफ्नो प्रेमिकाको खोजीमा गएका थिए या जेको खोजीमा गएका थिए, यिनले न्याय पाउनु पर्यो भनेर आज हामी यहाँ उभिरहेका छौँ। यो सरकार दुई तिहाईको धमास दिन्छ, कानुनको धमास दिन्छ, तर म भन्न चाहन्छु, यदि नवराज विक जस्ता मरेर जानेहरूले, निर्मला पन्त जस्ताहरूले न्याय नपाउने हो भनेदेखि यो देशमा यो अहिले शासन गरेर बस्नेहरूको के काम छ? यहाँ प्रहरीका साथीहरू हुनुहुन्छ, म चिच्याइ चिच्याइ तपाईँहरू दिवसको केसमा गृहमन्त्री जोडिन्छन् अनि सरकार पक्षका सांसद र मन्त्रीहरू समाजका हरेक विभत्स कुकृत्यहरूसँग जोडिन्छन् भने त्यस्ता मन्त्रीको तपाईँहरूले आदेश मानिरहनु पर्ने जरुरी छैन। जो समाजका कुकृत्यहरूको पक्षमा छन् यिनीहरूलाई देशबाट निकाल्नुपर्छ भन्ने हाम्रो माग छ। र आज यो अत्यन्त दुःखद पक्ष हो, एउटा हत्या गरेकोलाई न्याय दिनुपर्छ भनेर 21औं शताब्दीमा, त्यो पनि मुलुकको राजधानीमा, त्यो पनि सिंहदरबारको छेउमा हामी उभिनु भनेको योभन्दा लज्जास्पद एउटा मुलुकको लागि केही होइन। नेपालले केपी शर्मा ओली ठुलो ठुलो गफ दिनुहुन्छ, उहाँले अमेरिका, भारत र चीनका राष्ट्र प्रमुखहरूसँग आँखामा आँखा जुदाएर कुन हिसाबले गफ गर्नुहुन्छ? जब समाजमा आजको युगमा संसारमा मानवताभन्दा दोस्रो जात नभइएको सन्दर्भमा यहाँ जात जातमा विभाजन गरेर हिजो त्यही रामबहादुर थापा बादल हुन् जो आज गृहमन्त्री छन्। रुकुमका दलितहरूलाई दलित मुक्ति मोर्चाका लागि उठ भनेर हात हातमा हतियार थमाउने त्यही रामबहादुर थापा बादल हो। हिजो त्यही शक्ति बस्नेत हो, हिजो त्यही जनार्दन शर्मा हो। दलितलाई तिमीहरूको मुक्तिको लागि हामी लडिदिन्छौँ भनेर आज तिनीहरू त्यही दलितको जगमा भएको क्रान्तिलाई टेकेर सत्तामा पुगेपछि सबै चिज बिर्सेका छन्। त्यसकारण आज यो देशका 52 लाख दलितहरू फेरि चिच्याउनु परेको छ। फेरि त्यो शक्ति बस्नेत, फेरि त्यो जनार्दन शर्मा र फेरि त्यो रामबहादुर थापा बादललाई घोक्रे ठाक ल्याएर त्यही जाजरकोट र रुकुममा पुर्याउनु पर्ने अवस्था छ। तिनीहरूको हिम्मत, तिनीहरूको हैसियत हेर्दा यो सिंहदरबारमा बस्ने मुलुकलाई शासन सत्ता सम्हाल्ने होइन कि उनीहरू त यति धेरै छन् कि म त अझ पुलिसका साथीहरूलाई भन्छु, तपाईँहरूले नेपाली आमाको दुध चुस्नु भएको छ भने तिनीहरूलाई समाएर जेल हाल्नुहोस्। ती बलात्कारीको पक्षपाती हुन्, ती हत्याराका पक्षपाती हुन्, ती समाजमा जातीय विखण्डन फैलाउने विखण्डनकारीहरू हुन्, ती जुनसुकै ओहदाका हुन्। नेपाली जनताले तिनीहरूलाई छुट दिने छैन। नेपाल विद्यार्थी सङ्घ छ, नेपाली काङ्ग्रेस छ। नेपाली काङ्ग्रेसले करिब यो शताब्दीको प्रारम्भकालदेखि दलितहरूलाई साथ लिएर दलितहरूको एजेन्डा बोकेर हिँडेको छ। म पुनः एकचोटि जोरदार ढङ्गले भन्न चाहन्छु, खबरदार सरकार, यो न्याय कहिल्यै पनि मरेर जान्न। तिमीहरूको हत्या, तिमीहरूले जुन कुकृत्य गरेको छ त्यो इतिहासको पानामा भोलिका दिनमा पनि हामीले खोजी खोजी तिमीहरूको छोरा पुस्ता नाति पुस्तासम्म यो काण्ड लिएर जानेछौँ, यो छाड्ने छैनौँ भन्दै जुन विभत्स घटना घटेको छ त्यो प्रति एकदम दुःख, हार्दिक दुःख प्रकट गर्दै नवराज भाइ लगायत दिवंगत सबैजनाको एकदम चिर शान्तिको कामना गर्दै उनीहरूको चाहिँ आत्मा विराट शान्तिमा लिनुहोस् त्यही कामना गर्दै यो न्यायको बत्ती हो। यहाँ आज बालिने बत्ती कुनै साधारण मैनबत्ती होइन, यो नेपालको न्यायको बत्ती हो। यो बत्तीलाई हामी बाँचुन्जेलसम्म कहिल्यै पनि निम्न दिने छैनौँ। चाहे ठुल्ठुला आफूलाई सम्राट ठान्नेहरू त्यो बत्तीको विरुद्धमा आउन्, हामी कुनै पनि हालतमा छाड्ने छैनौँ भन्दै पुनः नवराज भाइ लगायत सम्पूर्ण प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै मुलुकभरिका सम्पूर्ण दलित समुदायलाई यो घटनालाई लिएर तपाईँहरूलाई उठ्नको लागि अनुरोध गर्छु। तपाईँहरू अहिले जात, अहिले तपाईँहरू कुनै पनि पार्टीको कुरा नगर्नुहोस्, जातको कुरा नगर्नुहोस्, अहिले तपाईँहरू शुद्ध एउटा न्यायको एजेन्डा लिएर सडकमा ओर्लनुहोस्। त्यो सम्पूर्ण दलित समुदायलाई पनि म आह्वान गर्न चाहन्छु, तपाईँहरूको साथमा हामी पनि छौँ र यो एजेन्डा, यो मुद्दालाई हामी किनारा नलाई छाड्ने छैनौँ, त्यसको लागि प्राण दिन पनि तयार छौँ भन्दै म आफ्नो कुरा यही अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
यसै गरी राष्ट्रिय दलित आयोगका पूर्व सदस्य मन्जित ताम्राकारज्यूलाई आफ्ना केही भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
यस श्रद्धाञ्जली सभा कार्यक्रममा आउनुभएका नेपाली कङ्ग्रेसका आदरणीय नेता, संविधान सभा सदस्य र यो आन्दोलनमा सुरुदेखि आफ्नो ऐक्यबद्धता मात्रै होइन, भौतिक रूपले पनि यो आन्दोलनमा पटक पटक उहाँ सुरुदेखि नै उपस्थित भएको छ आदरणीय दाइ राजीव विक्रम शाहज्यू।
ठुलो फ्रेममा दाइ, ठुलो फ्रेममा, सबैलाई ठुलो फ्रेममा।
त्यसै गरी नेवी सङ्घका महामन्त्री, नेपाली कङ्ग्रेसका युवा नेता आदरणीय युवराज पाण्डेज्यू, नेवी सङ्घका पूर्व केन्द्रीय सदस्य रत्न ढुङ्गेलज्यू, दलित विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष कमल विश्वकर्माज्यू, त्यसै गरी शङ्करदेव क्याम्पसका नेवी सङ्घका आदरणीय नेता भाइहरू र यो श्रद्धाञ्जली सभामा उपस्थित भएका सबै साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। सबैभन्दा पहिला रुकुमको सोतीमा भएको घटनामा जुन 6 जना हाम्रा युवा पुस्ताका साथीहरूले जातीय विभेदका कारणले आफ्नो ज्यान गुमाउनु परेको छ र आज उहाँहरूको आत्माको चिर शान्तिको कामना व्यक्त गर्दछौँ। र यो कार्यक्रम खास गरी चाहिँ दलित समुदायका पक्षमा र दलित देशैभरिका दलित समुदायको पक्षमा यो कार्यक्रम आयोजना गर्नुहुने नेपाल विद्यार्थी सङ्घका शङ्करदेवका क्याम्पसका साथीहरू र नेवी सङ्घ केन्द्रीय समितिलाई हामी धेरै धेरै हार्दिक धन्यवाद र उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अहिले नेकपाको दुई तिहाईको सरकार छ। त्यो दुई तिहाईको सरकारमा बसेकाहरूले तिनका भातृ संस्था, तिनका चाहिँ शुभेच्छुक संस्था र तिनका भगिनी सङ्गठनहरूले अहिले पनि सडकमा उत्रिएर ती गरिब निमुखा, ती गरिब किसान, ती दलितहरूका पक्षमा अहिले पनि एक शब्द हामीले सुन्न पाएका छैनौँ। नेपालका मिडियाहरूबाट पनि उहाँहरूको आवाज हामीले सुन्न पाएका छैनौँ। हामीले सम्झाउनु पर्दैन, हाम्रा नेताहरूले पटक पटक भनिराख्नु भएको छ। हिजो 10 वर्षीय जनयुद्धमा उहाँहरूले भनेको जस्तै सशस्त्र क्रान्तिमा सबैभन्दा बढी दलितहरूको प्रयोग भएको छ। नेपालको उनीहरूको भनेको अनुसारै सशस्त्र क्रान्तिको पहिलो शहीद दलित समुदायका दिलबहादुर रम्तेल हुनुहुन्थ्यो। आज दिलबहादुर रम्तेलले माथिबाट हेरिराख्नु भएको होला। आज प्रचण्ड लगायत नेकपाका केपी ओली, रामबहादुर थापा, जनार्दन शर्मा र शक्तिबहादुर बस्नेतलाई यदि उहाँले माथिबाट हेरिराख्नु भएको छ भने उहाँको रगतले आज शक्तिबहादुर बस्नेत र जनार्दन शर्मालाई जीवनभरि सराप्नेछ भन्ने हामीलाई लाग्छ। ती गरिब किसानहरूलाई, ती दलितहरूलाई हिजो आफ्नो स्वार्थ पूर्ति गर्नका निमित्त, आफूलाई सम्पत्ति कमाउनका निमित्त, आफूलाई शक्तिमा पुर्याउनका निमित्त र सत्तामा पुर्याउनका निमित्त हिजोका दलितहरूलाई हतियार बोकाएर ती दलितहरूका झोलामा बम र बारुद राख्न लगाएर नेपालीहरूमाथि नेपालमा आन्दोलन गर्न लगाएर आज सत्तामा पुगिसके पछाडि आज तिनकै नवराज विकहरूलाई अन्तर्जातीय बिहा गर्न खोजेको नाममा आज त्यो गाउँका जनार्दन शर्मा र शक्तिबहादुर बस्नेतले, शक्तिबहादुर बस्नेतका निर्वाचन क्षेत्रका हाम्रा दलित समुदायका साथीहरूको हत्या भएको छ भने जनार्दन शर्माको निर्वाचन क्षेत्रका मान्छेहरूले कुटी कुटी भाला लट्ठी प्रयोग गरेर हात खुट्टा बाँधेर नदीमा फालेर मारिएको छ।
यता दाइ, यता सेन्टरमा। के भयो? तान्नु दाइलाई सबै टाइट तान्नु न, तान्नु न। त्योबाट हुँदैन, रातोबाट
आज यिनीहरूलाई पाप लाग्दैन। आज यिनीहरूले हिजो दिएको झुटो आश्वासन आज ती दलित समुदायले सराप्दै जानेछन् भन्ने पनि हामीलाई लागेको छ। नेपाली कङ्ग्रेसको त केन्द्रीय कार्य समितिको मिटिङले निर्णय गरेको छ कि दलित समुदायका पक्षमा नेपाली कङ्ग्रेस छ। नेपाली कङ्ग्रेसका नेताहरू आज हामीले भन्यौँ, सुरुको दिन यही माइतीघर मण्डलामा हामीले पहिलोचोटि लकडाउनलाई ब्रेक गरेर दलित समुदायका पक्षमा आउँदै गर्दा यिनै हाम्रा आदरणीय नेता राजीव विक्रम शाहीज्यू हाम्रो पक्षमा हुनुहुन्थ्यो। उहाँ पनि हाम्रो समुदायको मान्छे होइन, हाम्रो दलित समुदायको दाजुभाइ होइन, तर पनि उहाँलाई पीडा, नेपालमा जात धर्म समुदाय आफ्नो ठाउँमा छ। हामी विभिन्न जात धर्मको प्रतिनिधित्व गर्छौँ, हामी विभिन्न समुदायका मान्छे हौँ, तर पनि हाम्रो नेपाली कङ्ग्रेस र हाम्रा नेताहरूले अहिले पनि के भनेका छन् भने हामी त्यहाँ कुनै जातलाई चिन्दैनौँ, त्यो रुकुममा घटना घटाउने मान्छेहरू कुनै जातलाई चिन्दैनौँ, तिनको धर्मलाई चिन्दैनौँ, हामी ती अपराधीहरूलाई मात्रै चिन्छौँ र ती अपराधी हुन्, ती अपराधीहरूको कुनै जात धर्म छैन। र नेपाली कङ्ग्रेस मात्रै होइन, नेपालका 60 लाख दलितले हामीले के भनेका छौँ भने हाम्रो यो कुनै पनि जातिका विरुद्धको आन्दोलन होइन, कुनै धर्मका विरुद्धको आन्दोलन होइन, कुनै लिङ्गका विरुद्धको आन्दोलन होइन। हाम्रो आन्दोलन भनेको ती दलितहरू जो दलित मात्रै होइन, यो घटनामा गैर दलित साथीहरूले पनि आफ्नो ज्यानको आहुति दिनुभएको छ। त्यसैले गर्दाखेरि जुन घटना भएको छ त्यो घटनाका लागि त हामी लडिराखेका छौँ, तर दुर्भाग्यको कुरा हो सरकारले अहिलेसम्म ती अपराधीहरूलाई कारवाही गरेर अहिलेसम्म तिनीहरूलाई अदालतमा पेश गरिसक्नुपर्ने।
यता
के को छानबिन गर्ने हो?
यता रेकर्डै भएर जानुपर्छ।
लासको प्रकृति हेर्ने हो भने हत्या गरेर मारिएको छैन, सारा नेपालीले देखेको छ, सारा मिडिया जगतले देखेको छ। तिनको लासको प्रकृति हेर्ने हो भने त्यहाँ हत्या भएको भन्ने कुरा प्रष्ट लेखिएको छ। तर पनि हामीले सुरुदेखि भन्यौँ संसदीय समिति निर्माण गर।
यता सेन्टर।
तिमीले गृह मन्त्रालय अन्तर्गत तिम्रा कर्मचारी, तिम्रा विश्वास गरेका तिम्रा भरौटेहरू राखेर बनाएको समितिले न्याय दिन सक्दैन भन्ने कुरामा हामी पुग्यौँ र हामीले भन्यौँ संसदीय सर्वदलीय समिति बनाऊ। आज संसदीय सर्वदलीय समिति बनाउन 20 दिन लाग्छ। न्याय दिने हो भने सरकारले त्यही दिन त्यही घटना भएको दोस्रो दिनै बनाउनु पर्थ्यो, 20 दिन लगाएर आज समिति बनाउँछ। अर्को कुरा, सरकारी वकिलले अनुसन्धान गरिराखेको छ। सरकारी वकिलको नेतृत्व गरेको यहाँको चाहिँ एटर्नी जनरलले यहाँको चाहिँ महान्यायाधिपतिले के भन्छ भने बाहिर आन्दोलनमा भएको जस्तो, मिडियाले लेखेको जस्तो, अधिकारकर्मीले बोलेको जस्तो प्रमाण भेटिएको छैन भन्छ। उसको अधिकारीले अनुसन्धान गर्ने बित्तिकै उहाँलाई कसरी राइट आयो, के उहाँलाई कसरी त्यो कुरा चाहिँ बाहिर भन्नु उहाँलाई प्रमाण छैन भन्ने कुरा कसले दियो? त्यसैले हाम्रो आन्दोलन अब त्यो महान्यायाधिपतिका विरुद्ध हो। अर्को कुरा गृहमन्त्रीले भन्नुहुन्छ त्यहाँ चाहिँ के अरे त्यहाँ अमेरिकामा पनि यस्तो घटना भएको छ, उहाँलाई लाज लाग्दैन? नेपालमा अमानवीय घटना हुँदा अमेरिकाको उदाहरण दिने, नेपाल सुन्दर बनाउनु पर्छ भनेर अमेरिकाको उदाहरण दिए हुन्छ, नेपाललाई विकसित बनाउनु पर्छ भनेर अमेरिकाको उदाहरण दिए हुन्छ, तर नेपालमा जातीय विभेदका कारणले कसैले ज्यान गुमाउनु परेको कुरालाई डाइभर्ट गरेर अमेरिका पनि यो छ भनेर भन्ने। त्यसैले अब हाम्रो आन्दोलन भनेको गृहमन्त्रीको राजीनामाको आन्दोलन हो, ती शक्तिबहादुर बस्नेतका विरुद्धको आन्दोलन हो। अबको हाम्रो आन्दोलन भनेको तिनै जनार्दन शर्माका विरुद्धको आन्दोलन हो। हामी यो आन्दोलनबाट पछाडि हट्दैनौँ। यो आन्दोलन दलितको आन्दोलनमा मात्रै होइन, नेवी सङ्घ हाम्रा साथमा छ, तरुण दल हाम्रा साथमा छ, नेपालका सबै समुदायका मान्छेहरू, बुद्धिजीवी, पत्रकार, समाजसेवी सबै हाम्रो साथमा छन् र ती 6 जनाले न्याय नपाउन्जेलसम्म हामी किञ्चित छोड्नेवाला छैनौँ र यो सरकारप्रति हामीलाई शङ्का छ। यो सरकारले न्याय दिएन भने अन्तर्राष्ट्रिय अदालतमा जाने अधिकार पनि छ। हामीले युएनलाई गुहारिसकेका छौँ। यही सोमबार हाम्रो युएनसँग मिटिङ हुँदैछ, हामीले समय लिइसकेका छौँ र हामीले भनेका छौँ यो सरकारले न्याय दिन्न, त्यसैले अन्तर्राष्ट्रिय सरकार के अरे मोनिटरिङ गर्ने अधिकार पनि युएनलाई भएको नाताले यिनीहरूले गरेन भने चाहिँ अन्तर्राष्ट्रिय अदालतमा गएर पनि हामी न्याय दिलाउँछौँ भन्ने कुरा यहाँहरूका बिचमा राख्दै एकचोटि फेरि उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूको मृत आत्माको चिर शान्तिको कामना गर्दै यस्ता 6 जना सपुतहरूले जसरी ज्यान गुमाउनु परेको छ, अब नेपालका कुनै पनि भूभागमा यसरी दलितहरूले जातीय विभेदका आधारमा ज्यान गुमाउनु नपरोस् र यो अन्तिम घटना होस् भन्दै म यहाँहरूलाई अन्तमा जय नेपालको न्यानो टक्राउन चाहन्छु।
के भयो? हँ?
त्यसै गरी भर्खरै हाम्रो माझमा नेपाल विद्यार्थी सङ्घका नेता तपेन खड्काज्यू पनि आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र अब चाहिँ नेपाल विद्यार्थी सङ्घका महामन्त्री युवराज पाण्डेजीलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्छु।
धन्यवाद सोमराज भाइ। कार्यक्रमको संयोजन गर्नुभएका नेपाल विद्यार्थी सङ्घ शङ्करदेव क्याम्पसका नेता दीपक ओझाजी, कार्यक्रमका प्रमुख व्यक्तित्व नेपाली काङ्ग्रेसका नेता संविधान सभाका सदस्य श्रद्धेय राजीव विक्रम शाहज्यू, कार्यक्रमका अतिथिहरू नेपाल राष्ट्रिय दलित आयोगका पूर्व सदस्यज्यू, त्यसै गरी नेपाल विद्यार्थी सङ्घका निवर्तमान केन्द्रीय सदस्यज्यू, नेपाल दलित विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्षज्यू, नेपाल विद्यार्थी सङ्घका विभिन्न तहमा रहनुभएका साथीहरू, नेपाल विद्यार्थी सङ्घका नेता साथीहरू तपेन खड्का, धर्म फुलारा, सुभाष पौडेल लगायत यो कार्यक्रममा उपस्थित हुनुभएका शङ्करदेव र विभिन्न क्याम्पसहरूमा नेपाल विद्यार्थी सङ्घको राजनीतिमा क्रियाशील सम्पूर्ण साथीहरू, हामी आज जेठको 10 गते रुकुम चौरदारी सोतीमा जुन जघन्य अपराध भयो, जुन बर्बरता भयो, त्यसमा मारिएका नवराज विक लगायत 6 जना युवा मित्रहरूको स्मरणमा श्रद्धाञ्जली सभामा आज यहाँ उपस्थित भएका छौँ।
खै त खिच्या खिचेको छैन हुँदैन, रातोमै चाहिन्छ।
सर्वप्रथम अपराधीहरूबाट ज्यान गुमाउन विवश भएका नवराज विक लगायतका सम्पूर्ण युवा व्यक्तित्वहरूलाई हार्दिक श्रद्धासुमन व्यक्त गर्दै उहाँहरूको चिर शान्तिको कामना गर्न चाहन्छु। सन्दर्भ अत्यन्तै गम्भीर छ। हामीले बारम्बार सरकारसँग, राज्यसँग माग गरिरहेका छौँ कि यो घटना आपराधिक हो।
किन खिचिरह किन खिचिरह किन खिचिरहनु भयो भने
आपराधिक घटनामा कसैलाई पनि उम्कन दिनु हुँदैन।
फोकस किन हान्नु पर्यो अटोमा भएपछि?
अपराधमा संलग्न चाहे जुनसुकै दलको होस्, चाहे जुनसुकै जातिको होस्, चाहे जुनसुकै सम्प्रदायको किन नहोस्, जुनसुकै वाद माग्ने किन नहोस्, सबैलाई कारबाहीको दायराभित्र ल्याउनु पर्दछ, कानुन अनुसार दण्डित गर्नुपर्छ भनेर बारम्बार माग गरिरहेका छौँ।
हँ? चाहिँदैन, अटोमा आफै हान्छ, आफै हान्छ अटोमा। व्हाइटमा छोडिदिनु सबैलाई।
तर पनि सरकारले हाम्रो मागलाई गम्भीरतापूर्वक अझै पनि लिइराखेको छैन।
अलिक रेकर्ड।
अघि बोल्ने साथीहरूले पनि भनिसक्नु भएको छ कि 15 दिन 14-14 दिनसम्म संसदीय समिति बनेन। गृह प्रशासन अन्तर्गतकै आफू मातहतका कर्मचारीहरूलाई छानबिन समिति बनाएर ढाकछोप गर्ने प्रयत्न गरिए। यसैबीचमा सरकार निकट दलको नेकपाकै जनप्रतिनिधिले संसदभित्र घटनाको झापछोप गर्नका निम्ति अभिव्यक्ति दिनुभयो। त्यस्तै गरी महाधिवक्ताले पनि घटनालाई तोडमोड गर्नका निम्ति आफ्ना अभिव्यक्तिहरू दिनुभएको छ। गृहमन्त्रीले अमेरिकामा यो रङ्ग विभेदका कारणले भएको एउटा हत्यालाई लिएर त्यो घटनासँग तुलना गरेर अमेरिकामा त यो खालको न्याय छैन भने नेपालमा कसरी हुन सक्छ भनेर हाम्रो संविधान, हाम्रो कानुनी हकका विपरीत बोल्नु भएको छ। आपराधिक घटना नेपालमा हुनु हुँदैन। नेपालमा जसले अपराध गर्छ त्यसले दण्ड सजाय पाउनुपर्छ। हाम्रो संविधानले त्यो कुराको ग्यारेन्टी गरेको छ। नवराज विक लगायत ती मारिएका सबै युवाहरूले जीवनयापन गर्न पाउने अधिकार थियो, त्यसको हनन भएको छ। तसर्थ यो आपराधिक घटना हो। यो जघन्य अपराधमा समावेश हुने सबैलाई कानुनी दायराभित्र ल्याएर दण्डित गर्नुपर्दछ। नेपालको संविधान 2072ले त्यो लेख्ने क्रममा राजीव विक्रम दाईहरू आफै हुनुहुन्थ्यो।
थाके हात
धारा 24मा स्पष्टसँग व्यवस्था गरेको छ।
कि छोड्दैन आफै हुन्छ भने रेकर्ड गर्नु पर्दैन।
छुवाछुत, भेदभाव लगायतका कुराहरू कानुनी रूपमा दण्डनीय हुनेछ भनेर भनिएको छ। आज जातीय कुरामा बेमेल थियो, प्रेम प्रसङ्गमा भन्ने न्युमा आज जघन्य अपराध गरिएको छ, हत्या गरिएको छ। यो सम्मको पाशविक घटना हुँदा, निर्मम खालको घटना हुँदा, विभत्स घटना हुँदा राज्य मुखदर्शक रहेर बसेको छ। अघि मन्जितजीले पनि भन्नुभयो, 15-15 दिनसम्म तिनलाई कानुनी रूपमा कारवाही अगाडि बढाउनका निम्ति ठोस कदम सरकारले चालेको छैन।
यता त यता।
हामी फेरि पनि खबरदारी गर्न चाहन्छौँ, नेपाल विद्यार्थी सङ्घ जहिले पनि न्यायको पक्षमा छ, अपराधीहरूलाई कानुनको कटघराभित्र उभ्याउनुपर्छ भन्ने पक्षमा छ। हामीले सुरुवातदेखि नै दलित विद्यार्थी सङ्घका कार्यक्रमहरूमा पनि आएर एकबद्धता प्रदर्शन गरेका छौँ। यति मात्र होइन, नेपाल विद्यार्थी सङ्घ स्वयंले पनि यो विषयमा घटनाको विरोधमा पटक पटक कार्यक्रमहरू गरेको छ, सार्वजनिक रूपमा अभिव्यक्तिहरू दिएको छ। यो समयमा हामीलाई रहर थिएन, हामीलाई पनि आफ्नो जीव ज्यानको कोरोना सङ्क्रमणको डर छ, त्रास छ, सङ्क्रमित बढ्ने कुरामा हामी सावधान छौँ, तर हामीलाई बाध्यता सिर्जना गरिएको छ। हामीले लकडाउनका नियमहरूलाई उल्लङ्घन गरेर यहाँ उपस्थित हुन बाध्य भएका छौँ। राजीव दाईहरू, मन्जितजीहरू धेरै दिनदेखि यो माइती घरमा हुनुहुन्छ, न्यायका निम्ति शान्तिपूर्ण आवाज घन्काइरहनु भएको छ, सरकारले सुनेको छैन। यदि हाम्रो शान्तिपूर्ण मागलाई, हाम्रो आग्रहलाई सरकारले सुन्दैन भने हाम्रो यी विनम्र आग्रहहरू अब अत्यन्तै सशक्त ढङ्गले सडकमा प्रतिबिम्बित हुनेछन्। हामीले लकडाउनका सीमाहरूलाई पनि उल्लङ्घन गरेर न्यायका निम्ति लड्न बाध्य हुनेछौँ भन्ने कुरा पनि म चेतावनी दिन चाहन्छु। सँगसँगै संसदीय उच्चस्तरीय छानबिन समितिको जुन हाम्रो माग थियो त्यसमा प्रतिबद्धता व्यक्त भएको छ। भलै त्यो कार्यान्वयन हुन बाँकी छ, त्यसले सही ढङ्गले सत्य तथ्य बाहिर ल्याओस् र कानुनी दायरामा जुनसुकै पार्टीको, जुनसुकै जातिको, जुनसुकै धर्म र सम्प्रदायको भए पनि तिनीहरूलाई दण्डित गरोस् भन्ने माग पुनः दोहोऱ्याउँदै एउटा प्रसङ्ग अन्तिममा भन्न चाहन्छु। नवराज विक जाजरकोटको हुनुहुन्थ्यो, मारिने सबैजना जाजरकोटका हुनुहुन्थ्यो, 6 जना युवा मित्रहरू, उहाँहरूसँग भिन्न भिन्न खालको सपना थियो होला। आज जाजरकोटको जनप्रतिनिधि शक्ति बस्नेतले एक शब्द पनि तिनीहरूका पक्षमा संसदमा यहाँ कहीँ बोलेको हामीले सुन्न पाएका छैनौँ। त्यही शक्ति बस्नेतसँग पराजित भएको नेता हो हाम्रो नेपाली काङ्ग्रेसको नेता, जुझारु नेता राजीव विक्रम शाह दाई। उहाँ दिनहुँ ती नवराज विक लगायतका सबैको न्यायका निम्ति सडकमा लडिराख्नु भएको छ। त्यस्तै गरी जनार्दन शर्माको ठाउँमा घटना भएको थियो, त्यहाँका जनप्रतिनिधि समेत सामेल थिए, जुनसुकै पार्टीको भए पनि, जुनसुकै वाद मान्ने भए पनि तिनीहरूलाई पनि कानुन मान्ने हुनुपर्छ। ठुलालाई कानुन नहुने, सानालाई मात्रै कानुन लागू हुने अवस्थाको अब अन्त्य भइसकेको छ। तसर्थ यसको ढाकछोपमा लाग्ने जनार्दन शर्माहरूलाई पनि हामीले चेतावनी दिन चाहन्छौँ। र अन्तिममा फेरि म दोहोऱ्याउन चाहन्छु, गृहमन्त्री जो घटनाको ढाकछोपमा लाग्नुभएको छ उहाँहरूलाई पनि धेरै घटनाहरूमा, धेरै नरसंहारहरूमा, धेरै बलात्कारका कुराहरू, अपराधका घटनाहरूमा उहाँ चाहिँ कानुनको संरक्षक हुनुपर्नेमा भक्षक हुनुभएको छ र अपराधीहरूलाई संलग्न गर्नुभएको छ। जनताले त्यसको सजाय अवश्य दिनेछन्, जनताले दण्डित गर्नेछन्। त्यसका निम्ति तयार रहन चेतावनी दिँदै दिवंगत हुनुभएका नवराज विकास लगायत सम्पूर्ण 6 जना नै साथीहरूको चिर शान्तिको कामना व्यक्त गर्दै, हार्दिक श्रद्धासुमन व्यक्त गर्दै कार्यक्रम आयोजनाका निम्ति शङ्करदेव क्याम्पसका नेता भाइहरू दीपक ओझा, सोमराज मल्ल लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद दाजु। त्यसै गरी नेपाली काङ्ग्रेसका नेता, संविधान सभाका सदस्य र जाजरकोटी जनताका मनमुटुमा बस्नुभएका नेता राजीव विक्रम शाहज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस जाजरकोट र रुकुममा घटना घटेका कार्यक्रमका